नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। नेपाल अपाङ्ग महिला संघले गत असार 25 गते नेपालमा अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता, अवरोध र अवसरहरूको प्रतिवेदन सार्वजनिक कार्यक्रमको आयोजना गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले यसै विषयमा तयार पारिएको एक सामग्री गैर सरकारी संस्था महासंघ नेपालका महासचिव रामप्रसाद सुवेदीसँगको कुराकानी लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग महिला संघ अपाङ्गता भएका महिलाहरू र बालिकाको हक, हित र अधिकार सुनिश्चित गर्ने उद्देश्यले काठमाडौँमा स्थापना भएको एक सामाजिक संस्था हो। यो संस्थाले स्थापना कालदेखि अपाङ्गता भएका महिलाहरूको क्षमता विकास, नेतृत्व विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, अपाङ्गता भएका महिलामाथि हुने हिंसा, विभेद र पुनर्स्थापनाको लागि काम गर्दै आएको छ। साथै यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूका विभिन्न सवालहरूमा वकालत तथा पैरवी पनि गर्दै आएको छ। यसै क्रममा यस संस्थाले नेपालमा अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता, अवरोध र अवसरहरूको विषयमा अध्ययन अनुसन्धान गरी प्रतिवेदन सार्वजनिक गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी गणेश सुवेदीले यसै विषयमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव पशुपति महत, राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल, नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल, अनुसन्धानकर्ता अच्युत आचार्य र आइफेसकी कार्यक्रम अधिकृत समिता मल्लसँग कुराकानी गर्नुभएको थियो। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग महिला संघले स्थापना कालदेखि नै अपाङ्गता भएका महिलाहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको छ। यो संस्थाले विभिन्न प्रकारका अपाङ्गता भएका महिलाहरूको हक, हित, अधिकार सुनिश्चितको लागि आवाज उठाउने, उनीहरूको हिंसा न्यूनीकरण र न्यायमा पहुँच पुर्याउने, सशक्तिकरण, पुनर्स्थापना, मानव अधिकार सुनिश्चित गर्ने लगायतका कार्यहरूलाई पनि निरन्तरता दिँदै आएको छ। यसै क्रममा नेपाल अपाङ्ग महिला संघले युएसआइडी र आइफेसको सहयोगमा नेपालमा अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता, अवरोध र अवसरहरूको विषयमा एक प्रतिवेदन तयार गरेको छ। सो प्रतिवेदनलाई गत असार 25 गते काठमाडौँमा सार्वजनिकीकरण पनि गरियो। यसै क्रममा निर्वाचन आयोग लगायतका सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्ति र महिलाहरूका सवालहरूलाई सल्लाह सुझाव अनुसार समावेश गर्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
जति पनि अहिले निर्वाचन आयोगले एउटै कानुन बनाउने भनेर एउटा एकीकृत कानुन बनाउने जुन कामहरू गरिरहेको छ, यो बनाउने सिलसिलामा चाहिँ संविधानमा भएका त्यो अधिकारका कुराहरू चाहिँ यो कानुनमा आउनुपर्छ भन्ने लाग्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ संविधानमा व्यवस्था हुँदाहुँदै पनि एउटा बन्द सूची भन्ने कुराले गर्दाखेरि त्यसमा चाहिँ वञ्चितीकरणको अवस्थामा हामीले गत चुनावले पनि हामीलाई त्यो अनुभव भएको छ। ऐनहरूका मसौदाहरू बनाइन्छ नि, जुन मसौदाहरू बनाउँदाखेरि चाहिँ हामीलाई मसौदाहरूलाई चाहिँ छलफल गर्न अपाङ्गताको पक्षमा छ कि छैन एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्न पाउनुपर्छ। त्यो ऐनमा हामीले चाहिँ सल्लाह सुझावहरू चाहिँ दिन पाउनुपर्छ भन्ने लाग्छ र यहाँहरूले हामीलाई अवसर पक्कै पनि दिनुहुन्छ होला। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काम गर्ने विभिन्न समितिहरू छन्, ती समितिमा पनि अपाङ्गता भएका व्यक्तिभित्र पनि अपाङ्गता भएका महिलालाई चाहिँ प्राथमिकता दिएर त्यो समितिहरूमा राख्नुपर्छ। निर्वाचन आयोगको अहिले रणनीतिक योजनामा पनि समीक्षा अथवा अब संशोधन हुँदैछ भन्ने हामीले सुनिरहेका छौँ। यसमा चाहिँ अपाङ्गता भएका महिलाका कुराहरू पनि हामीले पनि हेर्न पाउनु पर्यो, हामीले पनि सल्लाह सुझावहरू चाहिँ दिन पाउनुपर्छ।
अन्य नागरिकहरूको तुलनामा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको राजनीतिक सहभागिता छैन। राजनीतिक सहभागिताको लागि अपाङ्गता भएका महिलाहरूले विभिन्न मानवीय तथा भौतिक अवरोधहरूको सामना गर्न परेको छ, जसको कारण नेपालमा केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहको सरकार बन्ने क्रममा निर्वाचन हुँदा देशभरिबाट 14,345 जना व्यक्तिहरू निर्वाचित भएका थिए, जसमा जम्मा 6 जना अपाङ्गता भएका महिलाहरू सदस्यमा आउनु भएको छ। यो संख्या ज्यादै न्यून हो। अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता पूर्ण रूपमा हुन नसक्दा विभिन्न अवरोधहरू हुँदा र निर्वाचन आयोग लगायतका निकायहरूका नीति नियम र निर्देशिकाहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकता नदिएकै कारण अपाङ्गता भएका महिलाहरू पछाडि परेको पाइन्छ। त्यसैले आगामी दिनमा निर्वाचन आयोगका नीति नियम तथा निर्देशिकाहरूमा अपाङ्गता भएका महिलाहरूका सवालहरूलाई समावेश गरियोस् भन्नका लागि यो प्रतिवेदन तयार गरिएको हो। निर्वाचन आयोगले अबका दिनमा नीति नियमहरू बनाउँदा अपाङ्गता भएका व्यक्ति तथा महिलाहरूका अति आवश्यक सवालहरूलाई पनि समावेश गर्नको लागि अनुरोध गर्नुहुन्छ आइफेसका कार्यक्रम अधिकृत समिता मल्ल।
त्यसमा चाहिँ निर्वाचन आयोगलाई मेरो चाहिँ नि के विशेष आग्रह भनेपछि चाहिँ नि जुन लजहरू चाहिँ नि होला, निर्वाचन आयोगको पनि आफ्नो लिमिटेसन छ, उसले चाहिँ नि ड्राफ्ट गर्छ, तर त्यो चाहिँ नि भोलि गएर ministry of home, ministry of लबाट चाहिँ नि पास हुन्छ होइन। तर जुन कुरा उसले आफैले गर्न सक्छ आयोगले, जस्तो उसको इन्टरनल डकुमेन्ट्समा फर इक्जाम्पल भनौँ न, अब स्ट्राटेजिक प्लानिङ होला या निर्वाचन आयोगको जीआई पोलिसी बनाउने बेला होला या चाहिँ भोटर रेजिस्ट्रेसन पोलिसी या यो पोलिङ स्टेसनको चाहिँ जुन इन्फ्रास्ट्रक्चर बनाउने कुरा, यो त निर्वाचन आयोगको इन्टरनल डकुमेन्ट हो। सो यसमा पनि इन्क्लुजनको हिसाबमा चाहिँ नि at the back of the mind अपाङ्गता भएका महिलाहरू पनि छन् भनेर सधैँभरि राखिरह्यो भने चाहिँ नि केही न केही रूपमा चाहिँ नि त्यो चाहिँ नि आउन जान्छ। त्यसै कारणले आयुक्तजीलाई चाहिँ नि मेरो र हामी सबैको तर्फबाट चाहिँ नि आग्रह चाहिँ नि म चाहिँ त्यही गर्न चाहन्छु। खुसी लाग्यो यो रिपोर्ट चाहिँ नि लन्च भएकोमा चाहिँ नि हामी चाहिँ नि एकदमै खुसी छौँ। हामी आइफेस र आइफेसमा हामी चाहिँ एकदम खुसी छौँ।
महिलाको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा सम्बन्धित निकायहरूमा पनि अन्य वर्ग तथा समुदायका महिलाहरूका सवालहरूलाई समावेश गरेको भए तापनि त्यहाँ अपाङ्गता भएका महिलाहरूलाई पछाडि नै पारिन्छ। नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएको भनिएको छ, तर त्यो 33%मा अपाङ्गता भएका महिलाहरूलाई कति प्रतिशतमा समावेश गरिएको छ, यो एक गम्भीर विषय भएको छ। समाजमा महिलामा पनि अपाङ्गता भएको महिलाले के नै गर्न सक्छन् र भन्ने नकारात्मक सोचको कारण पनि आज अपाङ्गता भएका महिलाहरूले राजनीतिक सहभागितामा विभिन्न अवरोधहरूको सामना गर्न परेको छ भने अवसरहरू गुमाउन परेको छ। यस्ता विभिन्न समस्याहरूको न्यूनीकरण गर्नका लागि नेपाल अपाङ्ग महिला संघले नेपालमा अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता, अवरोध र अवसरहरूको विषयमा प्रतिवेदन सार्वजनिक गरेको हो। उक्त प्रतिवेदनमा भएका विषयवस्तुहरूको विषयमा जानकारी दिनुहुन्छ अनुसन्धानकर्ता अच्युत अर्याल।
अपाङ्ग भएका व्यक्तिहरू भन्ने शब्द चाहिँ संविधानमा पर्यो, तर अपाङ्गता भएका व्यक्तिहरूभित्र चाहिँ जेन्डर इक्वालिटीको कुरा चाहिँ ल्याएन। सबभन्दा ठुलो समस्या चाहिँ के भने अपाङ्गता भएका व्यक्तिहरू भनिने तर त्यसमा महिला नभनिने। 2018मा चाहिँ रिपोर्ट पनि बुझायौँ हामीले। सीआरपीडीको कमिटीमा चाहिँ हामी सीआरपीडीको मेम्बरको हैसियतले अनुमोदन गरेको हैसियतले हामीले रिपोर्ट बुझायौँ। रिपोर्ट बुझाउँदाखेरि चाहिँ कमिटीबाट हामीलाई रिकमेन्डेसन के छ भने डिसिजन मेकिङ प्रोसेसहरूमा र इन्फर्मेसनमा र उनीहरूको चाहिँ एफिलिएसनमा चाहिँ नेपाली महिलाहरू, अपाङ्ग भएका महिलाहरूको चाहिँ उपस्थिति छैन भन्ने कुरा उनीहरूले देखाएको छन्, जुन कुरा हाम्रो डाटाले अहिले भनेको डाटाले पनि देखाउँछ। महिलाभित्रको चाहिँ फेरि अपाङ्गता भएको भन्ने शब्द चाहिँ यो सीएसओहरूले पनि सफिसियन्टली कुरा नउठाएको कुरा पनि यहाँ देखिन्छ। डिपिओहरूलाई एडभोकेसी गर्ने एउटा आधार पनि बनोस् यो रिसर्चले। भोटर एजुकेसनमा के छ, इलेक्सन मेटेरियलमा चाहिँ कस्तो एक्सेस छ, पोलिङ स्टेसनमा चाहिँ उनीहरूको एक्सेसिबिलिटी के अवस्था छ, भोटिङको प्रक्रियामा चाहिँ सहयोग लिने कुराहरूमा के अवस्था छ, इलेक्टोरल डिस्प्युट रेजोल्युसनमा के अवस्था छ र इलेक्सन अफिसियलहरूमा चाहिँ कस्तो सर्भिङ अवस्थाहरू छ र अरू स्टेक होल्डरहरूको चाहिँ इनिसिएटिभ के छ त डब्लुडब्लुडीलाई चाहिँ क्यापेसिटी डेभलपमेन्ट गर्नलाई भन्ने विषयलाई चाहिँ हामीले यहाँ छलफलमा राखेका छौँ। जहाँ महिलाहरूलाई कानुनी रूपमा चाहिँ समावेश गरिन्छ त्यहाँ अपाङ्गता भएका महिलाको समावेशी हुँदैन। 33% महिलाहरू रिप्रेजेन्ट गर्दा पनि यो समुदाय चाहिँ त्यसमा परेको छैन। अब निर्वाचन आयोगले लिस्ट हेर्ने हो कि समावेशको लिस्टमा यो पर्यो परेन भनेर हेर्ने हो कि वा चाहिँ यो हामीले चाहिँ त्यो क्याटेगोरी चाहिँ त्यहाँ पार्नुपर्छ भनेर भन्ने कुरा यहाँ उठाउनु पर्ने।
नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको जनसंख्या 1.94% रहेको छ। यीमध्ये 45.44% अपाङ्गता भएका महिलाहरू रहेको पाइन्छ। नेपाल सरकारले सन् 2009मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरिसकेको छ। नेपालको संविधानले पनि समावेशी समाज र सीमान्तकृत समूहको सहभागिताको साथै सबै नागरिकहरूलाई समान हक अधिकारका साथै राजनीतिक अधिकारको पनि व्यवस्था गरेको छ। तर अपाङ्गता भएका महिलाहरू ती व्यवस्था अनुसारको सेवा सुविधा प्राप्त गर्न सकेका छैनन्। नेपाल अपाङ्ग महिला संघले अधिकारका लागि अभियान कार्यक्रम अन्तर्गत मोरङ, काभ्रेपलाञ्चोक, धादिङ, गोर्खा र कञ्चनपुर जिल्लामा अपाङ्गता भएका महिलाहरूको राजनीतिक सहभागिता, अवरोध र अवसरहरूको विषयमा अध्ययन अनुसन्धान गरेको थियो, जसमा 44 जना अपाङ्गता भएका व्यक्तिहरूले लक्षित वर्गसँग समूहगत छलफलमा भाग लिएका थिए। अबका दिनमा अपाङ्गता भएका महिलाहरूले राजनीतिका सवालमा विभिन्न समस्याहरूको सामना गर्न नपर्ने गरी ती नीति निर्माण तहमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता हुनुपर्ने र छुट्याएको आरक्षणमा अपाङ्गता भएका महिलाहरूलाई पनि समावेश गरिनुपर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकाल।
जब डिसिजन मेकिङ लेभलमा हामी अपाङ्गता भएको महिलाहरू पुग्न सक्दैनौँ तबसम्म चाहिँ हामीले आफ्नो बारेमा निर्णय केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामीलाई धेरै विगतले देखाइरहेको छ। 33% भित्र हामी अपाङ्गता भएको महिलाको चाहिँ कति प्रतिशत राख्ने हो, 1% एकजना हुन्छ कि दुईजना हुन्छ कि, त्यो किसिमको कुरा चाहिँ राख्नै पर्छ। 5% जब भन्यो तर त्यो भित्र अपाङ्गता भएको महिला चाहिँ त्योबाट पनि एक्सक्लुडेड भयो। जहिले पनि महिला भनेर भनिन्छ तर महिलाभित्र हामी अपाङ्गता भएको महिला चाहिँ एकदमै थोरै भएको छौँ। र हाम्रो जुन 1.94 भित्र पनि हामी अपाङ्गता भएको महिला त 44.4% छौँ नि त। त्यो भएको हुनाले हाम्रो त धेरै नै देखाएको छ रेट त होइन, तर पनि कहीँ पनि हामी निर्णायक भूमिकामा छैनौँ। त्यो भएको हुनाले चाहिँ आयुक्तजीले यस्ता कुराहरूमा चाहिँ तपाईँले जुन किसिमको कुराहरू त्यहाँ चाहिँ ऐन बनाउने, कानुन बनाउने, तपाईँको पोलिसी बनाउने कुराहरूमा चाहिँ महिलाभित्र आउँदाखेरि अपाङ्गता भएको महिलाहरू छन् कि छैनन् त, उनीहरूलाई नगरिकन चाहिँ हामी केही पनि कुरा गर्न सक्दैनौँ। महिलाभित्रको पनि क्याटेगोरी लिएर आउनुहोस्, खोइ त कहाँ छन् त अपाङ्गता भएको महिला भनेर हजुरले भनिदिनु भयो भनेदेखि त्यो कुराले धेरै नै सहयोग पुर्याउँछ जस्तो लाग्छ। गाउँसभा, प्रदेश र सङ्घीयमा पनि हामी छैनौँ त्यसमा। एज अ राष्ट्रिय अपाङ्ग महासङ्घ हामीले पनि सबैलाई लबी गरिरहेछौँ, हजुरहरूले पनि त्यसमा चाहिँ हेरिदिनुहुन्छ भन्ने कुरा छ। त्यो ट्रेनिङमा पनि अपाङ्गता भएको महिलाहरूलाई अझ फरक तरिकाले हेरिनुपर्छ कि उनीहरूको पनि अधिकार छ है भोट खसाल्ने, उनीहरूले पनि केही योगदान दिन सक्छ देशलाई भन्ने किसिमको कुरा चाहिँ अलिकता हामीले त्यस्तो किसिमको म्याटेरियल्सहरू बनाउन सक्यो भने चाहिँ त्यसले एकदम गुड समाजमा चाहिँ त्यसले चाहिँ राम्रो शिक्षा दिन सक्छ जस्तो लाग्छ।
नेपालमा भएका विभिन्न समयका निर्वाचनहरूमा अपाङ्गता भएका व्यक्तिहरू तथा महिलाहरूले उम्मेदवारी दिनबाट वञ्चित हुन पर्यो, किनकि निर्वाचन आयोगका नीति नियम तथा निर्देशिकाहरूमा अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको सवालहरू समावेश नभएको कारणले कतिपय निर्वाचनहरूमा उनीहरूले आफूले चाहेको व्यक्तिलाई मतदान गर्नको लागि पनि वञ्चित हुन परेका धेरै उदाहरणहरू रहेका छन्। त्यसैगरी निर्वाचन क्षेत्रका भौतिक संरचना अपाङ्गता अनुकूल नहुँदा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पूर्ण रूपमा सम्बन्धित निकायलाई ज्ञान नहुँदा पनि समस्याको सामना गर्न परेको छ, जसले गर्दा अधिकांश अपाङ्गता भएका महिलाहरूले राजनीतिक क्षेत्रमा सहभागी हुनको लागि अवसरहरू पाउन सकेका छैनन्। अबका दिनमा नेपाल अपाङ्ग महिला संघले सार्वजनिकीकरण गरेको प्रतिवेदन र उहाँहरूको सल्लाह सुझावको मनन गर्दै नीति नियमहरू परिमार्जित हुनेछन्। सबै निकायहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्न सक्ने गरी नीति नियमहरू समावेश तथा कार्यान्वयन गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरू र यस क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू लागि पर्नुपर्ने र आफ्नो तर्फबाट पनि सक्दो सहयोग गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अपाङ्गता अधिकार प्रवर्धन शाखा प्रमुख तथा उपसचिव पशुपति महत।
हाम्रो तर्फबाट चाहिँ हामीले गर्नुपर्ने पहलमा चाहिँ हामी सदा डिपिओ हामी यो अपाङ्गता भएका व्यक्ति र महिलासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ साझेदारीमा समन्वयमा हामी कुराहरूलाई चाहिँ अगाडि बढाउने प्रयास चाहिँ हामी निरन्तर गरिरहन्छौँ नै। सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व नहुने गरेको, अपाङ्गता भएका महिलाहरूको लागि हेर्ने छुट्टै व्यवस्था नभएको यी विषयहरू र निर्वाचनसँग सम्बन्धित धेरै विषयहरू यहाँ आएको देखियो रिसर्चको रिपोर्टमा। नेपाल सरकारले पनि यस विषयमा चाहिँ कसरी सहज ढङ्गले जान सकिन्छ, कसरी समन्वय गरेर जान सकिन्छ, यी विषयमा चाहिँ छलफल भइरहेकै छ। हाम्रो मन्त्रालयले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यो विषयसँग चाहिँ डाइरेक्ट सम्बन्ध राख्ने मन्त्रालय हो, कार्यक्षेत्र यही मन्त्रालयमा परेको छ। त्यसैले यो विषयलाई हाम्रो मन्त्रालयले निरन्तर हामीले आफ्नो तर्फबाट गर्नुपर्ने विषयमा चाहिँ पहल गरिरहेकै हुन्छ। सङ्घकै विभिन्न मन्त्रालयहरूसँग चाहिँ हामीले पत्राचार गर्ने, समन्वय गर्ने, बैठक गर्ने समन्वय गरिरहेकै छौँ। प्रदेश स्तरको मन्त्रालय प्रदेशसँग चाहिँ जस्तो हाम्रो अहिले प्रदेश सातवटा प्रदेशमा चाहिँ सामाजिक विकास मन्त्रालयले हेर्ने गरेको छ, ती मन्त्रालयहरूका मान्यज्यूहरूसँग र त्यहाँका सचिवहरूसँग चाहिँ यो हाम्रै मन्त्रालयले पटक पटक चाहिँ यस विषयमा अन्तर्क्रिया इत्यादि गरिरहेका छौँ। र स्थानीय तहसम्म पनि यो विषयलाई लिएर जानका लागि हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाहरूको साझेदारी पनि यस्ता विषयहरूलाई चाहिँ जोरदार रूपले अगाडि बढाउनलाई हामी अगाडि बढिरहेका छौँ। अब आगामी दिनमा यस विषयमा सम्बोधन हुँदै जानेछ र नेपाल सरकारको तर्फबाट यस विषयलाई अगाडि बढाउने कार्यमा हामी सदा निरन्तर रूपले लागिरहन्छौँ।
हाम्रा अधिकांश भौतिक संरचनाहरू पूर्ण रूपमा अपाङ्गता मैत्री नहुँदा पनि अपाङ्गता भएका महिलाहरूलाई राजनैतिक सहभागितामा चुनौतीको सामना गर्न परेको छ। राजनैतिक दलहरूले पनि अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकता नदिँदा, विभिन्न समयमा गरिने छलफलमा उनीहरूलाई समावेश नगर्दा, भएका नीति नियमहरूको पूर्ण रूपमा कार्यान्वयन नहुँदा कठिनाई छ। निर्वाचन आयोगले निर्वाचनका समयमा मतदान गर्नका लागि अपाङ्गता भएका व्यक्तिहरूले लाइनमा बस्नु नपर्ने, आउन जानको लागि यातायातको व्यवस्था गर्ने, मतदान बुथहरू उनीहरूले भेट्न सक्ने ठाउँमा राख्ने व्यवस्था गरेको हो। तर निर्वाचनका समयमा प्रदान गरिने सूचना तथा निर्वाचनका सामग्रीहरू सबै अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा हुन नसक्दा कठिनाई भोग्न पर्यो। उनीहरूले राजनीतिमा सहभागी भएर काम गर्नबाट वञ्चित हुन पर्यो। त्यसैले अबका दिनमा नेपाल अपाङ्ग महिला संघले सार्वजनिक गरेको यो प्रतिवेदन र सो विषयमा गरिएको छलफलबाट आएका सल्लाह सुझाव अनुसार आगामी दिनमा निर्वाचन आयोग लगायतका निकायहरू अपाङ्गता भएका महिलाहरूको सहभागिताको लागि काम गर्न सहयोग मिल्नेछ। निर्वाचन आयोगले अबका दिनमा आफ्ना नीति नियमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू, राजनीतिक अधिकारहरू समावेश गर्ने बताउनुहुन्छ निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया।
अब हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचनको माध्यमबाट अपाङ्गता भएका व्यक्तिहरूको राजनैतिक सहभागिताको अधिकार स्वतः समाहित हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा मर्यादित र आत्मनिर्भर जीवनयापन गर्नको निम्ति आर्थिक, सामाजिक र राजनैतिक अधिकार सहित सशक्तिकरण गर्ने विषय। अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गता भएका मध्ये पनि महिलाहरूको सहभागिताको निम्ति राजनीतिक तहमा, माथिल्लो तहमा गर्नुपर्ने विषयहरूलाई हामीले यो प्रतिवेदन र अन्य तपाईहरूका अरू बेला हुने छलफलको आधारमा यो प्रक्रियालाई अगाडि बढाउँछौँ। र हामी अहिले कानुनको लगभग लगभग तर्जुमाको पहिलो चरण गई छलफलमा ल्याउने गरी दस्तावेज अन्तिम रूपमा पुर्याइराखेका छौँ र अब हामी एकीकृत निर्वाचन कानुन बनाउँछौँ। केही केही कुरा त परिसकेका छन्, केही केही विषयहरू हामीले ऐनमै समावेश गर्नुपर्ने रहेछ भन्ने अनुभूत भएको छ। अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विशेष व्यवस्था भनेर कुनै एउटा छुट्टै परिच्छेदको आवश्यक पर्छ कि भन्ने मैले महसुस गरेको छु। यसलाई हामीले हाम्रो कानुनभित्र समावेश गर्छौँ। सबै संरचनाहरूलाई स्थानीय सरकारसँगको साझेदारी र सहकार्यमा अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने प्रक्रिया हामी अगाडि बढाउँछौँ र उनीहरूको पहिचान, पहुँच र उनीहरूको प्रतिनिधित्वलाई स्थानीय तहका सामुदायिक संस्थाहरूदेखि नै उहाँहरूको एउटा सहभागितालाई सुनिश्चित गर्दै गयो भने हामीले एउटा सम्मानित जीवनयापन गर्न सक्ने एउटा आधारशिला निर्माण गर्न सक्छौँ। अब बन्ने हाम्रा कानुनहरू अपाङ्गता मैत्री हुनेछन्।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिनँ।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी गैर सरकारी संस्था महासंघ नेपालका महासचिव रामप्रसाद सुवेदीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँसँग हाम्रा साथी गणेश सुवेदीले अपाङ्गताप्रतिको दृष्टिकोण कस्तो रहेको छ, तपाई आबद्ध संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कामहरू भएका छन् र आगामी दिनमा के गर्न जरुरी रहेको छ भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
नमस्कार, म रामप्रसाद सुवेदी, गैर सरकारी संस्था महासंघ नेपालको महासचिव। अब यो अपाङ्गता भनेको व्यक्तिको दोष होइन, विभिन्न कारणहरूले अपाङ्गता हुन सक्छ। हामी जो पनि जतिखेर सुकै हामी अपाङ्ग हुन सक्छौँ, त्यही भएर यो दोष होइन, यो एउटा चाहिँ बाध्यता हो। अब त्यही भएर अपाङ्गता भएका व्यक्ति पनि यो देशका नागरिक हुन् र अपाङ्गता भएका व्यक्तिसँग नि थुप्रो क्षमताहरू छ। शारीरिक अपाङ्ग भएको मान्छे कामै गर्न सक्दैन भन्ने होइन, थुप्रै चाहिँ सम्भावनाहरू छ। त्यही भएर अपाङ्गता भएको व्यक्तिहरूलाई अवसर दिने र माया गर्ने कुरालाई बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। म जहाँबाट मेरो संस्थाबाट प्रतिनिधित्व गर्दै आएको छु, असल छिमेकी सहयोग सङ्घ गोनेसा। त्यसले पनि अपाङ्गताका क्षेत्रमै धेरै हामीले काम गरेका छौँ। जस्तो बालबालिकाको क्षेत्रमा हामी काम गर्छौँ र थुप्रै अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको मूल धारामा ल्याउने र उहाँहरूको स्वास्थ्यको कुराहरू, उहाँहरूलाई चाहिँ यो साधन स्रोतहरू युक्त बनाउने कुराहरूमा हामी काम गर्छौँ। र त्यस्तै गरेर गैर सरकारी संस्था महासङ्घले पनि यो अपाङ्गता भएको क्षेत्र, पिछडिएको वर्ग, दलित, महिलाहरूको क्षेत्रमा बढी एडभोकेसीको कामहरू हामीले गरिरहेका छौँ। त्यही भएर हामी अपाङ्गताको क्षेत्रलाई चाहिँ हेला गर्ने होइन, सँगसँगै समेटेर उहाँहरूलाई अवसर दिएर लानुपर्छ भन्ने पक्षमा छ। अपाङ्ग महासङ्घभित्र भएका गैर सरकारी संस्था पनि गैर सरकारी संस्था महासङ्घका चाहिँ सदस्यहरू हुनुहुन्छ र हामी गैर सरकारी संस्थाले पनि 77 जिल्लामा समितिहरू बनाउँदाखेरि अपाङ्गताको प्रतिनिधित्व हुनैपर्छ भनेर हामीले त्यसरी समावेशिताको कुरा गर्छौँ। त्यसै प्रदेश कमिटीमा नै गर्छौँ र केन्द्रीय समिति बनाउँदा पनि हामीले अपाङ्गता क्षेत्रलाई हामीले कोटै छुट्याएर समावेशीको हिसाबले अवसर दिने काम गरेका छौँ। त्यो त नेतृत्व तहमा भयो र हामी जुन जुन समुदायमा काम गर्छौँ त्यसमा चाहिँ समावेशिताको इस्युहरूलाई उठाएर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अवसर दिएर मूलधारमा ल्याउने कुरालाई हामीले प्राथमिकतामा राखेर हामी काम गरिरहेका छौँ। यो हामी गैर सरकारी संस्था महासङ्घ चाहिँ परियोजनै त चलाउँदैनौँ, नीतिगत रूपले काम गर्ने हो। त्यो भएर यो अपाङ्गता क्षेत्रलाई कानुनी रूपले अलिकति सशक्त बनाउने कुरा जस्तो अहिले सामाजिक विकास ऐन आउने सवालमा छ। अब यो सवालमा पनि हामीले एडभोकेसी गरिरहेका छौँ। गैर सरकारी संस्था महासङ्घको कुरा गर्ने भने अर्को अब आउने निर्वाचन हो, हामीले अपाङ्गता क्षेत्रलाई एउटा कोटा छुट्याएका छौँ। अलमोस्ट प्राय चाहिँ पुरुषै आउनुहुन्छ। त्यो भएर अब आउने निर्वाचनमा हामीले चाहिँ महिला एकजना पुरुष एकजना अनिवार्य चाहिँ यो अपाङ्गता क्षेत्रको हुनुपर्छ भनेर हामीले एउटा सोच बनाएका छौँ र भावी दिनमा यो समावेशितलाई पनि चाहिँ के भन्दाखेरि लैङ्गिक मैत्री पनि बनाउने कुरालाई हामीले बढी जोड दिएका छौँ। र हामी राज्यलाई के भन्न चाहन्छौँ भने अपाङ्गतालाई आरक्षण भन्दा पनि एउटा चाहिँ विशेष चाहिँ सुविधा दिनु पर्यो। उहाँहरूसँग क्षमता छ, त्यो क्षमतालाई प्रयोग गरेर राज्यले उपयोग गर्नु पर्यो र उहाँहरूलाई हेर्ने दृष्टिकोणमा कल्याणकारी होइन अधिकारमुखी तरिकाले अगाडि जानुपर्छ भन्ने कुरा। राज्यले अहिले पनि कल्याणकारी रूपले चाहिँ अपाङ्गता क्षेत्रलाई हेर्छ, अधिकारमुखी तरिकाले हेर्नु पर्यो। किन भन्दाखेरि संविधानमै मौलिक हकको रूपमा चाहिँ यसलाई स्वीकारिसकेपछि जुन अपाङ्गता क्षेत्र छ त्यो क्षेत्रलाई मौलिक हकमा स्वीकारिसकेपछि त्यही अनुसारका कानुनहरू बनाउने, त्यही अनुसार यो भौतिक पूर्वाधारहरू बनाउने, उहाँहरूलाई एउटा अवसर दिने, उहाँहरूसँग थुप्रो सम्भावनाहरू छ, त्यो सम्भावनालाई प्रयोग गर्दै उहाँहरूलाई चाहिँ एउटा अवसर पनि दिने र अनि राज्यको चाहिँ हरेक अङ्गहरूमा उहाँहरूको प्रतिनिधित्व गराउने, जस्तो सांसद पार्लियामेन्ट होला, कर्मचारीमा होला, अब एउटा इन्जिनियरिङ सेक्टरमा होला, रोजगारीको सेक्टर, थुप्रै सेक्टरहरूमा उहाँहरूलाई चाहिँ सँगसँगै लानुपर्छ र उहाँहरूसँग पनि एकदमै अद्भुत क्षमताहरू छ, त्यो क्षमतालाई राज्यले प्रयोग गर्नुपर्छ। तपाईँ हामी जो जो गैर सरकारी संस्थामा काम गर्छौँ, हामी यो पिछडिएको वर्ग, अपाङ्गको क्षेत्र, दलित, गरिबहरूको क्षेत्र कुरालाई एकजुट भएर अगाडि जाउँ र यसरी हामी जान सक्यौँ भने राज्यले पनि चाहिँ सम्मान गर्ने र सोच्न बाध्यता हुन्छ भन्ने मेरो कुरा हो।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय बहिरा तथा सुस्ता श्रवण संघको आयोजना तथा काठमाडौँ महानगरपालिकाको सहयोगमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि तालिम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रमकी प्रमुख अतिथि तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की वडा सदस्य निर्मला पुडासैनीले बहिरा व्यक्तिहरूलाई सञ्चार सेवा अति आवश्यक रहेको बताउँदै यस विषयमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो।
बहिरा दृष्टिविहीन अभिभावक समाजको आयोजना राष्ट्रिय बहिरा महासंघ नेपाल JOA sense international र सेन्स इन्टरनेसनल इन्डियाको सहयोगमा श्रवण दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूका लागि सञ्चालन गरिएको दिवा सेवा केन्द्रको काठमाडौँमा उद्घाटन गरिएको छ। सो दिवा सेवा केन्द्रको उद्घाटन कार्यक्रमकी प्रमुख अतिथि एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले एकजना श्रवण दृष्टिविहीन अपाङ्गता भएका बालकलाई भर्ना गराएर गर्नुभएको थियो। सोही क्रममा उहाँले यस्ता प्रकारका अपाङ्गता भएका बालबालिकाहरूका लागि नेपाल सरकारको तर्फबाट सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। सो दिवा केन्द्रमा 15 जना श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा प्रदान गरिएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगबाट बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।